नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँहरूले हेर्नुहोस् न, काठमाडौँको रिङ रोड सोल्टी दोबाटोदेखि लगभग 1.5 किलोमिटरको दूरीमा रहेको चिटिक्कको यो सुन्दर 3.5 आनामा बनेको यो सुन्दर घर बिक्रीमा रहेको छ। यो नयाँ घरभन्दा पनि हुन्छ, लगभग 3 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। पूर्व मोडाको एकदमै राम्रो घर रहेको छ। घरधनीलाई पैसाको समस्याले एकदमै सस्तो रेट राख्नु भएको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। आजभन्दा 3 वर्ष अगाडि चलेको मूल्यभन्दा पनि सस्तोमा राख्नु भएको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्नुहोस् है, यो अगाडिको फेस रहेको छ पूर्वतिर फर्किएको, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ है त। ट्याक्कै यो अगाडिको फेस भयो भने यो साइडको भाग हेर्न सक्नुहुन्छ, चिटिक्कको सुन्दर रहेको छ है तलदेखि माथिसम्म। ल हेर्नुहोस् है त, अब तपाईँले यो बाहिरको भागको दृश्य हेरिसक्नुभयो। ल आउनुहोस्, तपाईँहरूलाई भित्रतिरको दृश्य पनि देखाउनेछु। टक्क यो मेन ठुलो बाटो भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ। यहाँनिर चिटिक्कको यो सुन्दर गेट रहेको छ है, स्लाइडिङवाला गेट रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो पार्किङ स्पेस रहेको छ है। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, उज्यालो रहेको छ। यो साइडमा पनि खुल्ला स्पेस रहेको छ है त। यसै गरी यो साइडमा हेर्नुहोस् न, मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ। पछाडिसम्म खुल्ला रहेको छ है, पछाडितिर पनि ओपन स्पेस छोड्नु भएको छ। उताको साइडमा पनि टक्क तपाईँहरूलाई देखाउने छु होइन। साइडमा रेलिङ युज गर्नुभएको छ। यो साइडमा पनि ओपन स्पेस हेर्न सक्नुहुन्छ है त। यो साइडको भाग भइ नै हाल्यो, खुल्ला स्पेस रहेको छ। र यहाँबाट तलपट्टि दुईवटा रुम र कमन टोयलेट बाथरुम रहेको छ है त। अब आउनुहोस्, तपाईँहरूलाई माथिल्लो तलामै लगेर जानेछु। यो अगाडिको स्पेस हेरिहाल्नुभयो, अगाडिपट्टि राम्रो डिजाइन रहेको छ होइन। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ नागार्जुन नगरपालिका भनिसकेपछि। अब आउनुहोस्, तपाईँहरूलाई भित्रतिरको रुमको दृश्य पनि देखाउनेछु। आहा, यहाँनिर हेर्नुहोस् न, राम्रो चिटिक्कको यो ढोका रहेको छ। ल आउनुहोस्, ओपन स्पेस हेरिहाल्नुभयो। अब भित्र रुम, यहाँनिर यो एउटा रुम रह्यो भने यसको ठ्याक्कै पछाडिपट्टि अर्को रुम रहेको छ, दुईवटा रुम रहेको छ। उज्यालो उज्यालो रुम रहेको छ। यो भाडामा दिनुभएको छ है। तपाईँले यहाँनिरका दुईवटा रुम उज्यालो रुम हेरिसक्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ, तालचा लगाउनु भएको छ। र यो साइडमा कमन टोयलेट बाथरुम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो खाले कमन टोयलेट बाथरुम रहेको छ, उज्यालो चिटिक्कको रहेको छ। र यहाँनिर ओपन स्पेस भइ नै हाल्यो, जुत्ताहरू राख्न अन्य कारण पानीको टङ्की। अब माथिल्लो तलामा लगेर जानुहोस्, तपाईँले यो सिँढी हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले स्टिलको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि ग्रानाइट टाइल युज गर्नुभएको छ। यहाँनिर सेफ्टीको लागि स्टिलको गेट पनि रहेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँनिर भित्र रुमको दृश्य देखाउने छु है। टक्क उज्यालो एउटा ठुलो साइजको यो बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ। पूर्व साइडतिर झ्याल रहेको हुँदा निकै उज्यालो रुम रहेको छ। यसै गरी अब तपाईँहरूले यहाँनिर अर्को बेडरुम हेर्न सक्नुहुन्छ, यो पनि एकदमै उज्यालो रहेको छ। पूर्व साइडतिर दुईवटा झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ, हेरिहाल्नुभयो तपाईँहरूले। ल हेर्नुहोस्, यतापट्टि अब अर्को यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ। टक्क यहाँनिर कमन टोयलेट बाथरुम उज्यालो चिटिक्कको रहेको छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर अरू दुईवटा रुम पाउन सक्नुहुन्छ। यो एउटा बेडरुम भयो, चिटिक्कको सुन्दर दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर यो अर्को रुम रहेको छ, यो पनि उज्यालो रहेको छ। आहा, ल हेर्नुहोस्, अब यो सिँढी रह्यो है त। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ है त। साइडमा यो स्टिलको रेलिङ भइ नै हाल्यो, उज्यालो रहेको छ है। सिँढी पनि एकदमै ठुलो साइजको छ होइन। अब माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर ठुलो साइजको है दुईवटा रुम बराबरको एउटै हल टाइपको रुम बनाउनु भएको छ। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। लिभिङ रुम जुनसुकै रुम बनाउँदा पनि हुन्छ, एकदमै उज्यालो, तिन साइडतिर झ्याल रहेको छ। र यहाँनिर यो टोयलेट बाथरुम भइ नै हाल्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले होइन। र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो किचन रुम रहेको छ है, एकदमै ठुलो साइजको र उज्यालो किचन रुम रहेको छ। बत्ती नबाल्दा पनि उज्यालो देखिएको छ, हेर्न सक्नुहुन्छ। यो किचन रुम रहेको छ। यो घरको तलदेखि माथिसम्म रुमहरू हेरिसक्नुभयो। यहाँनिर बाहिर बसेर मजाले ओपन स्पेस रहेको छ, वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। अझै तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जानेछु है, टपदेखि वरिपरिको दृश्य देखाउनेछु। ल यो घरको माथि छतमा आइपुगेको छु। आहा, अनि हेर्नुहोस् न तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ है। ल हेर्नुहोस्, अब यहाँदेखि हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्नुहोस् न, काठमाडौँको वरिपरिको भ्यू, स्वयम्भूको दृश्य होइन। यो यहाँनिर गुम्बा रहेको छ, माथितिर व्हाइट गुम्बा, रातो गुम्बा सबै हेर्न सक्नुहुन्छ है त। यस्तो राम्रो लोकेसनमा यो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ, मौकाको फाइदा उठाइहाल्नु होला। अब यो रुटको गाडी चल्ने हाइवे बाटो पनि नजिकै रहेको छ है। काठमाडौँको रिङ रोड कलङ्की चोकभन्दा अलिकति माथि सितापाईला चोक नपुग्दै बिचमा बाफल चोक हुँदै ट्याक्क रिङ रोडदेखि लगभग 1.5 किलोमिटर बाहिरी भागमा आउनुभयो भने यो घरमा आइपुग्नुहुन्छ।
एकदमै राम्रो सुन्दर घरको दृश्य तलदेखि माथिसम्म वरिपरिको दृश्य देखाइसकेको छु। अब तपाईँलाई सारा जानकारी दिनेछु है। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 6 खरिटार हाइटमा रहेको 3.5 आना क्षेत्रफलमा बनेको लगभग 3 तालाको घर बिक्रीमा रहेको छ। यो घरमा तलपट्टि टक्क दुईवटा रुम कमन टोयलेट बाथरुम, त्योभन्दा माथिपट्टि 3वटा रुम कमन टोयलेट बाथरुम, अगाडि मजाको पार्किङ स्पेस, अगाडि पूर्व साइडतिर 10 फिटे ढलान बाटो, माथिल्लो तलामा आउँदा बित्तिकै 4वटा रुम र कमन टोयलेट बाथरुम, त्योभन्दा माथि आउनुहुन्छ भने 3वटा रुम रहेको छ। एकदमै खुल्ला स्पेस रहेको छ यो घरमा। माथिपट्टि टपमा आउँदा बित्तिकै यहाँनिर ओपन स्पेस हेरिहाल्नुभयो, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है त। अब यो घर बनेको लगभग 3 वर्ष मात्रै भयो है, धेरै पुरानो घर होइन, नयाँ घर भन्दा पनि हुन्छ। पूर्व फेस घर हाइटमा रहेको बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा। अब यसको मूल्य के कति भन्नु होला, एकदमै सस्तो, आजभन्दा 3 वर्ष अगाडि चलेको मूल्यभन्दा पनि निकै सस्तो रेट राखिसक्नु भएको छ। जम्मा 2 करोड 45 लाख मात्रै राख्नु भएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर दिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आज चाहन्छु। हस् त नमस्ते, धन्यवाद।